नमस्ते। मेरो कविताको नाम सगरमाथाको गहिराई। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापटी माग्न। म त गुराँसको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वी नै पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीसँग सापटी माग्नु। म त नदीहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो मर्नै लागेको छोराको घाँटीलाई चाहिएको दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। विद्युत उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर एकैचोटि टर्बाइनमा खन्यायो रे अनि 1 मेगावाट बिजुली निकाल्यो रे। तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन्। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो प्वाल परेको घरको छानोबाट राति तारा झर्न सक्छ भनिदिए र भनिदिए ती ताराका टुक्राले मेरो सारा परिवारलाई टुक्रा टुक्रा बनाउनेछ। मनमा गाँठो पर्यो, तैपनि सुर्क्याउनु बिनाको भन्नेले पैसामा बा आमाले पनि चौतारी फेर्छन् भनिदिए। सोचे ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने, हा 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 लोइ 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 गराउने आमाको काख किन्नु पर्यो भने, बहिनीले निशुल्क टाउकोमा ठुङ हान्दिन भन्यो भने, दिदीले सुनाउने सुनकेश्री रानीको कथाको पैसा तिर्नु पर्यो भने, मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्तसँग अरब आएको छु। मलाई जन्म दिने मेरो देउतालाई छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ। जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ, घरमा रुँदा रुँदा श्रीमतीको सिरानी पग्लिन्छ। ए देश, सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नौ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको मालीगाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरी श्रीमतीको ओठमा मेरो लागि मात्र फक्रिएको गुराँस हेर्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले तिखारिदिएको पेन्सिलले पहिलोपल्ट लेखेको क हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने